आखिर बिचारी भुन्टीलाई पागल बनाएरै छाडे घरको सबै परिवारले। सबैभन्दा बढी हात भने यी नकचरी नन्दको हो। र यता अन्तिममा भने दुवैजना दाजुभाइ मिली बिचारी भुन्टीलाई भने पागलखाना लिएर जाँदै हुन्छ। भूपेन्द्रले बिचारी भुन्टीलाई माया गर्ने, सम्झाउने, हेरचाह गर्ने, यस्तो अवस्थामा बढी ख्याल गर्ने कहाँ कहाँ उल्टै बिचारी भुन्टीलाई अझै पागल बनाउनलाई भने पागलखाना लिएर गइरहेको हुन्छ। तर अन्तिममा भने त्यहाँ भुन्टीलाई धेरै माया गर्ने र यस्तो अवस्थामा साथ दिने दाई टोक्ले आइपुगेको हुन्छ र यतिकैमै भने यो भागको समाप्त भएको हुन्छ। दर्शकवृन्द, आखिर कसरी भुन्टीको यस्तो अवस्था पुग्यो त कि भुन्टीलाई पागलखाना लिएर जान भूपेन्द्र बाध्य भए? दर्शकवृन्द, यता जब ती सासू भनौदीले बिचारी भुन्टीलाई भर्याङबाट लडाएर पेटमा भएको बच्चा मारिसकेपछि यता भुन्टीको हालत देखेपछि डाक्टरले भूपेन्द्र र भूपेन्द्रको परिवारलाई भनेका थिए, तपाईले भुन्टीलाई धेरै माया र ख्याल वास्ता गर्नुपर्छ यस्तो अवस्थामा र उसलाई बच्चा मरेको बारेमा पनि नभन्नु। यदि उसलाई बच्चा मरेको कुरा थाहा पाएपछि मानसिक अवस्था बिग्रिन गई पागल हुन सक्छिन् भनेर भनेका थिए। तर यता ती नकचरी नन्दले भने सबै कुरा बिचारी भुन्टीलाई सुनाइदिएको हुन्छ र बिचारी भुन्टीको मानसिक अवस्था भने बिग्रिसकेको छ र सपनामा सासूले तेरो बच्चालाई मैले नै मारेको हो भनेर बिचारी भुन्टीलाई सासूको त्यो शब्दले सहन नसकी सासू भनौदीलाई खोज्दै खोज्दै छतमाथि गएको हुन्छ र सासू भने हुलचेयरमा बसेको हुन्छ। त्यो हुलचेयरमा भने भुन्टीले एक लात हान्छ र त्यसपछि घाँटी समाटेर त्यो होइनस् मेरो पेटमा भएको बच्चालाई मार्ने भनेर ती सासू भनौदीलाई भने भुइँमा पछारिदिएको हुन्छ र ती नकचरी नन्दलाई पनि सासू खसेको ठाउँमा भने लटाएकी हुन्छ। सासू भनौदी र नन्द भनौदी दुवैजनालाई भने भुन्टीले धोबी धुलाई पिट्न थाल्छ र उनीहरूको आवाज सुनेपछि भूपेन्द्र र भूपेन्द्रको भाइ र बुवा त्यहाँ आइपुग्छ र बिचारी भुन्टीलाई एक थप्पड हान्छ भूपेन्द्रले। र बिचारी भुन्टीले रुँदै यिनीहरूले नै मेरो पेटको बच्चालाई मारेको हो भर्याङबाट लडाएर भनेर रुँदै आफ्नो श्रीमान भूपेन्द्रलाई भनेको हुन्छ र फेरि ती सासू र नन्दलाई भने पिट्न थाल्छ। तर भूपेन्द्रले भने बिचारी भुन्टीको एउटा पनि कुरा पत्याउँदैनन् र उल्टै भुन्टीलाई बौला भनेर र पागल भइसकी भनेर भुन्टीलाई कोठामा डोरीले बाँधेर राखिदिन्छ र आफू भने कौसीमा गएर केटीसँग फोनमा मस्की मस्की गफ गर्न थाल्छ। र यता बिचारी भुन्टीको ख्याल राख्नु कहाँ कहाँ उल्टै भुन्टीलाई पागलखाना राख्ने भनेर आफ्नो भाइसँग कुरा गरेको हुन्छ। दुवैजना दाजुभाइ मिलेर बिचारी भुन्टीलाई पागलखाना लिएर जाने आँटेको बेला भने त्यहाँ भुन्टीको दाइ टोक्लो आइपुगेको हुन्छ। के अब टोक्लोले आफ्नो बहिनीलाई पागलखाना जानबाट रोक्छन् होला त? तपाईँहरूलाई के लाग्छ? यदि तपाईँहरू पनि टोक्लोले आफ्नो बहिनीलाई पागलखाना होइन बरु आफ्नो बहिनी भुन्टीलाई आफूसँगै लिएर जाओस् र बहिनीलाई ठिक पारोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा टोक्ले भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।